लक्ष्मी आमाको पूजा गर्न। ला यहाँ त कोही बात। यसरी बनाइदिनु सबै।
मनोकामना सिद्ध करे पुरबहु मेरी आस।
ह्याप्पी तिहार। 2082 सालको मैले चाहिँ लक्ष्मी पूजा गरिसकेँ। दुःख सुख हाम्रो चाहिँ भइसक्यो। मेरो बुढा चाहिँ मक्ख परेर यहाँ उयो हेर्दैछन्। यो चाहिँ मैले बनाएको रङ्गोली है, तेल। यो चाहिँ मैले बनाएको रङ्गोली यता घर अगाडिको चाहिँ। अब फेरि मन्दिरको पनि देखाउँछु ल। चाहिँ लक्ष्मी माताको वासस्थान बनाएको दुःख सुख यस्तै हो, हामी त यसरी नै मनाउँदैछौँ। मन्दिरमा चाहिँ मन्दिरपट्टिको चाहिँ यस्तो बनाएको छु रङ्गोली। गाइस जानी नजानी। चाडबाटको व्यस्तताले घरलाई विस गर्नु पनि भ्याएको छैन, त्यही भएर अहिले विस गरेको 2082 सालको हाम्रो।
के हो जस्तै यो बाटो है सबै बिगारेको थियो, यहीँ बिसाउनु, पल्लो सानो कुल्ला बनाउने क्या। अब एकछिन बिसाउनु पर्छ। कम्मरपुरमा एकछिन पुल बनायो, पानी चाहिँ यतिको बगिरहेको छ यहीँ अरुण खोला, अनि घाम चाहिँ यहाँ डुब्नु आँटिरहेको छ। वरिपरिको नजारा यस्तो दामी भइरहेको छ कि हामी चाहिँ अलिअलि टिकटक बनाइयो, फोटो खिच्यो। अब चाहिँ लाग्ने हो फेरि एकछिन बिसायो। मेरो बुढो चाहिँ पर बसिराख्नु भएको छ। अब हामी चाहिँ सिधै फेरि धनकुटा राख्ने। अब त हामी आधी घन्टामा पुग्छौँ दिदीकोमा। बुढो आधी घन्टामा पुगिन्छ होइन? र यो चाहिँ हाम्रो यसको नजारा। जाडो रहेछ, बसास गरी बसिरहेको छु म चाहिँ बाइकमा जाडो भएर। 6 बजे 6 बजी बज्छ अन्त पो रहेछ त। ड्राइभर दाईलाई पनि नमस्ते। भ्लग बनाउँदै आइपुग्यो। ल त्यहाँ झोला छ एउटा लिएर आउनु। भ्लग बनाउँदै यता हाम्रो भान्जा, के अरे विकास भान्जा है, कहिले आउनुभएको थियो?
भिडियो ए हुन्छ माइजू, हुन्छ हुन्छ हुन्छ। म अस्ति 15 दिन भयो माइजू।
ए हाम्रो दिदीहरू यहाँ पुरा अँधेरोमा कुरिराख्नु भएको रहेछ यहाँ बुहारी।
अँध्यारो भान्जी
ए
हो यता माथितिर छ माइजू।
हजुर, अन्त यहाँ बनाउँदै ए आज के नाचगान हो? ए ल हुन्छ रमाइलो। हाम्रो दिदीहरूको घर चाहिँ यस्तो छ, वरिपरि आइपुग्यो आँगनमा। दाजु माथि हुनुहुन्छ।
यो जर्मनको रक्सी मरो।
ल आमाजुदिदीकोमा आइयो पनि आउनु बित्तिकै यहाँ मान्छेहरू चाहिँ सासै नफेरी, खै यता हेरेर चाहिँ सासै नफेरिकन तोङमा बस्ने पार्टी, धनकुटे पार्टी। ल रमाइलो।
यो युकेको त्यो जर्मनको
अस्ति भेट भएको नि। ए ल ह्याप्पी तिहार 2082 को सबैजनालाई ह्याप्पी तिहार। आम्मामा यता चाहिँ हाम्रो भान्जी बुहारीले के पकाउनु हुँदैछ? लोकल भाले। आम्मै लु खानपान यहाँनिर यस्तो दामी बनिरहेछ, के गर्नु नि, मुख रसाउँछ, खान मिल्दैन भटमास र उयो। अनि यहाँ यो चाहिँ के हो, सिकुटी कि के हो यो? ए रक्सी आन्द्रा, यहाँ के केहरू। हाम्रो दिदी आमाजुदिदी चाहिँ बोकिराख्नु भएको छ सरसर गर्दै। यता भान्जी यता यता के के कुकरमा पाकिरहेको छ, व्यस्त त चाडबाड चाहिँ। यता चाहिँ के छ आएर भैलेनी ग्रुप आइराख्नु भएको छ सबैजना। तिहार रमाइलो। दिदी ननाच्ने, दिदी ननाच्ने, नाच्नु पर्छ नि। अनि अस्ति पोहोर कहिले नाचेको हामी बिर्सेको? नाच्नु पर्छ नि। नाच नाच नाच। तिहार रमाइलो, तिहार रमाइलो धनकुटामा। ह्याप्पी तिहारको ह्याप्पी खाना पनि झन्डै सिधाइसक्नु भएछ हौ, म ढिलो भएछु। म चाहिँ दुध पकाएर पिएर आएको। हजुर दुध पिसाएको। राम राम राम, एक कराई तरकारी सिधाएको यता पाँचजना मानव भावाहरूले त राम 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 एक कराई तरकारी सकेछ, अघि भरि थियो यहाँ।
बेइज्जत चाहिँ कृपया नगरौँ होला।
एक कराई थियो अघि मैले भिडियो बनाएको, अहिले त सरकारी भइराखेको छन्। कस्तो लाग्दैछ त पति परमेश्वरज्यूलाई चाहिँ?
दामी छ।
आमा आफ्नो दिदी भेनाकोमा आउनुभएको है, खुसीले गदगद खाना।
होइन, तपाईँ खाना खाँदै
भान्सा चाहिँ खाइवरी लाग्नु आँट्नु भएको?
हजुर।
ल खाएर जानु, खाएर जानु।
दाजु
मैले चाहिँ सबैभन्दा धेरै खाइसकेँ।
म आइहाल्छु। होइन, हिँडेर म आइहाल्छु, म भेटिहाल्छु।
दिदी खानुभयो? ए
अब यता फेरि यता बेलुकी आयो भने आफ्नै दाजुभाइ यता मान्दैन फेरि फोटो गर्ने बेला पो आयो।
भात चाहिँ कमी खाने रहेछ, मासु चाहिँ सबैले धेरै खाने रहेछ नि। एक दसी खाएछन्।
एकातिर यहाँ हाम्रो ठाउँमा मान्दैन, अर्कोतिर काकाहरू आएको छ।
यता हेरौँ मासु, उता हेरौँ मासु।
भाउजू एकदम दुई गाछ ल। छोड्नु पनि अप्ठ्यारो, नजाऊ पनि अप्ठ्यारो के अब।
जानुपर्छ जानुपर्छ, बल्ल बल्ल एक वर्षमा आएको चाडबाड हो,
होइन नि मान्छे, यता फेरि आफ्नै काका
के गर्नु जानु पर्यो। त्यही त नि।
मगरहरू नि आफ्नै काकाहरू।
हाम्रै घरमा अहिले कति राम्रो हुन्छ। जाडो भयो।
फाइनली हामी चाहिँ खानपिन पनि भइसक्यो, खानपान भइसक्यो।
मेरो चाहिँ भइसक्यो भन न।
मैले पनि दुध खाएँ, आधी लिटर दुध बनाएर खाएँ। बुढो पनि खानखान भएर भइसक्यो। अब चाहिँ हाम्रो भोलिको भाइटिका हुन्छ। आजलाई चाहिँ सबैलाई good night, bye bye, bye bye भन्नु।
Bye bye.